Hello and नमस्ते everyone, welcome back to Nabina's garden। साथीहरू, तपाईहरू यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ड्रागन फ्रुटको प्लान्ट हो। यो ड्रागन फ्रुटको प्लान्ट रोपेको भाँडा चाहिँ मैले बाल्टीमा रोपेकी थिएँ, फुटेको छ कि यस्तो भएको छ। यो सबै पल्टिएर उता गएको छ, एकदमै नराम्रो भएको छ यसको कन्डिसन। यसको पट पनि यसरी भाँचिएको छ क्या साथीहरू। आज चाहिँ मैले यसलाई अर्को पटमा ट्रान्सप्लान्ट गर्नु पर्ला भन्ने सोचेकी छु। यस्तो छ प्लान्ट, अब यसलाई ट्रान्सप्लान्ट गर्ने पनि कसरी हो खै आइडिया त छैन, गर्नु पर्यो भन्ने सोचेकी छु। यो प्लान्टलाई मैले यो पटमा रोपेको 3 वर्ष भयो। 3 वर्षमा चाहिँ अहिले गएको गर्मीमा चाहिँ एकदमै मजासँग यसमा फलहरू फलेको थियो कि। यो चाहिँ रातो कलरको हो, एकदमै मिठो हुँदो रहेछ कि रातो फेरि। त्यसैले चाहिँ अब आउने सिजनमा पनि यसलाई राम्रोसँग फलाउनु पर्यो भनेर चाहिँ मैले आज एकदमै राम्रो सोइल मिक्सचर बनाएर चाहिँ यसलाई अर्को पटमा चाहिँ ट्रान्सप्लान्ट गर्दैछु। यो ट्रान्सप्लान्ट गरेको भिडियो तपाईहरुमाझ पनि सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। अब मैले यसलाई कसरी निकाल्छु, के के गरेर रोप्छु सबै हेर्नुहोला। यो ड्रागन फ्रुटलाई रिपोर्ट गर्नको लागि चाहिँ मैले माटो यसरी तयार गरेकी छु। यो माटो चाहिँ मैले रुखमुनि पातहरू कुहिएको माटो चाहिँ जम्मा गरेर ल्याएकी छु। एकदमै राम्रो मलिलो जस्तो देखिएको छ यो माटो। यसमा चाहिँ मैले अब अलिकति मिसाउँदैछु बालुवा। यसरी बालुवा मिक्स गरेँ। यो ड्रागन फ्रुटको प्लान्टलाई चाहिँ हामीले एकदमै वेल ड्रेन खाले माटोमा रोप्नुपर्ने हुन्छ के, त्यसैले चाहिँ मैले बालुवा पनि मिक्स गरेकी छु। अब म यसमा मिक्स गर्दैछु गोबर मल, एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल। यसरी गोबर मल पनि राखेँ। यसमा मैले थोरै खरानी पनि मिक्स गरेकी छु। अब यसमा मैले थोरै फङ्गिसाइड मिसाउँछु, फङ्गिसाइडको धुलो, फङ्गसले एट्याक नगरोस् भनेर चाहिँ फङ्गिसाइड पनि राखेँ। मैले अब यो प्लान्ट रोप्नको लागि चाहिँ यति नै चिजहरू मात्रै युज गरेकी छु अहिले। मलाई खासै यो रिपोर्ट गर्ने एकदमै आइडिया त छैन साथीहरू, युट्युबहरूमा हेर्दा चाहिँ यसरी नै रिपोर्ट गरेको देखेकी थिएँ, त्यसैले चाहिँ मैले पनि यसरी नै रिपोर्ट गर्दैछु। अब यो माटोलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यसमा पानी अडिएको चाहिँ मन पर्दैन कि यो प्लान्टलाई। यो चाहिँ सुक्खा सुक्खा ठाउँमा हुने प्लान्ट हो, क्याक्टस हो नि त यो, त्यसैले चाहिँ बालुवा चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। मैले यसरी यो माटोलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गरेर पनि सकिसकेँ। यो प्लान्टलाई चाहिँ मैले यस्तो बाल्टीमा रोप्ने सोच्दैछु कि साथीहरू। यसमा चाहिँ ड्यानेज होल पनि एकदमै राम्रोसँग बनाएँ। रङको बाल्टी थियो मसँग, त्यसमा नै रोप्नु पर्ला भनेर यसरी ड्यानेज होल बनाएकी छु। अब मैले यो पटबाट चाहिँ यो प्लान्टलाई निकाल्दैछु साथीहरू। यस्तो छ मेरो प्लान्ट, कसरी हो निकाल्ने आइडिया चाहिँ छैन।
मैले यसरी निकालेर सकेँ साथीहरू। एकदमै गाह्रो भयो यो निकाल्नको लागि चाहिँ। यसमा चाहिँ मैले 3वटा प्लान्ट रोपेकी थिएँ, एउटा, दुईटा अनि यहाँ छ अर्को तिनवटा। यो चाहिँ एकदमै ठुलो भएको रहेछ। अब चाहिँ मैले यसको तल तलको हाँगाहरूलाई चाहिँ काटिदिन्छु। खासै धेरै ब्रान्च चाहिँ नराख्ने भनेको देखेकी थिएँ कि मैले, त्यसैले तलबाट चाहिँ धेरै ब्रान्च नराख्दा माथि गएर चाहिँ ब्रान्चहरू फैलिएपछि राम्रोसँग फल्छ। सानो सानो हाँगाहरू सबै काटिदिन्छु।
त्यो चक्कुले नै काटे हुन्छ कि, चक्कुले काटे कि त्यस्तै हुन्न।
भयो। आज चाहिँ मलाई यो ड्रागन फ्रुट रोप्नको लागि मेरो हस्बेन्डले पनि हेल्प गर्दै हुनुहुन्छ। हुन त मेरो हस्बेन्ड पनि गार्डनिङमा चाहिँ एकदमै सोख गर्नुहुन्छ। फुलहरू चाहिँ धेरै नै किनेर ल्याइदिने चाहिँ मेरो हस्बेन्ड नै हो कि, मभन्दा धेरै सोख चाहिँ उहाँ गर्नुहुन्छ। यो हाँगा पनि काटिदिन्छु कि मैले, यो पनि काटेँ। अब म यसलाई रोप्दैछु साथीहरू, अघिकै पटमा।
उ त्यो ल्याउनु,
यो चाहिँ सबैलाई एउटैमा रोप्छु।
उ त्यो ल्याउनु पर्यो पहिला, उ त्यो के त्यो ल्याउनु पर्यो।
यो ल्याउनु पर्यो। यस्तोले स्ट्यान्ड दिएकी थिएँ कि मैले पहिला, अहिले पनि यसमै दिनु पर्ला। पातहरूलाई तलबाट राख्छु ड्यामेजहरू कभर गर्नको लागि। त्यसपछि माटो फिल गर्छु, आधासम्म चाहिँ माटो फिल गर्छु। यसलाई यसको बिच भागमा पर्ने गरी यसरी राखेर फेरि साइडबाट माटो यसरी फिल गर्छु। मैले यसरी यो प्लान्टलाई चाहिँ यो पटमा राखेँ अनि यसमा यहाँ बाँधेँ अनि यहाँ पनि बाँधेँ कि एकदमै काँडा भएर एकदम घोच्दो रहेछ कि यसले, त्यसैले चाहिँ पहिला बाँधेर बल्ल माटो फिल गरिदिन्छु। यसरी मैले साथीहरू यो एउटा प्लान्टलाई चाहिँ रिपोर्ट गरेर सकेँ। यो रिपोर्ट गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, सोचेको जस्तो सजिलो चाहिँ नहुँदो रहेछ कि यसको काँडाले चाहिँ एकदमै घोच्दो रहेछ। दुई तिनजना चाहिँ चाहिँदो रहेछ कि यसलाई रिपोर्ट गर्नको लागि। यसरी चाहिँ एउटा मैले रिपोर्ट गरेँ। अब यस्तै गरी फेरि अर्को पनि रिपोर्ट गर्छु है त। मैले यसरी यो दुईवटा पटमा चाहिँ ड्रागन फ्रुटलाई चाहिँ रोपेर सकिसकेँ है साथीहरू। यसलाई चाहिँ मैले यहाँ ल्याएर राखेकी छु, यही ठाउँमा नै राख्नु पर्ला भनेर यहाँ ल्याएर पनि राखिसकेँ। यस्तो देखिएको छ कि अहिले मेरो प्लान्ट। एउटा प्लान्ट चाहिँ एकदमै ठुलो नै भइसकेको रहेछ। यसरी धेरै नै ब्रान्चहरू निकालेको छ माथि गएर, यस्तो छ। अर्को चाहिँ अलिकति सानो नै छ।
एउटामा चाहिँ मैले दुईवटा प्लान्ट रोपेँ। यो सानोमा चाहिँ दुईवटा रोपेकी छु, यो एउटा, यो अर्को। अर्कोमा चाहिँ एउटा नै हो कि प्लान्ट, तर तलबाट नै धेरै नै ब्रान्च निकालेको रहेछ। सबै ब्रान्च नै यति अग्लो भइसकेको भएर चाहिँ लामो लामो भएको ब्रान्चहरूलाई चाहिँ काटेकी छैन। सानो सानो ब्रान्च चाहिँ मैले काटेर फालेँ कि साथीहरू। तल तलबाट आएको सानो सानो ब्रान्चहरूलाई चाहिँ काटेर फालेँ। यस्तो देखियो कि मेरो ड्रागन फ्रुटको प्लान्ट चाहिँ अहिले। यति गाह्रो भयो नि साथीहरू मलाई यसलाई रिपोर्ट गर्नको लागि। कति ठाउँमा चाहिँ काँडाले पनि गोब्यो। यो प्लान्टहरूलाई चाहिँ मैले 3 वर्ष अगाडि रोपेकी थिएँ। गएको गर्मीमा चाहिँ एकदमै राम्रोसँग फलेको थियो कि यसमा फलहरू। रातो कलरको हो कि यो चाहिँ एकदमै मिठो हुँदो रहेछ कि रातो फेरि। अब भने मैले यो दुईटा प्लान्टलाई नै एकदमै राम्रोसँग पानी दिन्छु। अब रोपिसकेपछि त पानी त एकदमै राम्रोसँग नै दिनु पर्यो नि। अहिले चाहिँ मैले एकदमै राम्रोसँग दिन्छु यसलाई पानी। त्यसपछि पानी दिँदा चाहिँ माटो हल्का हल्का ड्राई भएपछि चाहिँ पानी दिनुपर्ने हुन्छ कि। मैले त्यो ड्रागन फ्रुटलाई खासै पानी नै दिन्थिनँ कि साथीहरू, त्यति धेरै पानी चाहिँ दिनु पर्दैन कि यो प्लान्टलाई। यो ड्रागन फ्रुट रोप्ने चाहिँ मलाई त्यति साह्रै आइडिया थिएन कि साथीहरू। मैले चाहिँ युट्युबतिर हेरेर चाहिँ यसरी रोपेकी छु। यसरी नै रोप्ने हो कि होइन कमेन्ट पनि गर्नु होला है त। मैले चाहिँ यसरी नै रोपेँ। तपाईहरुले पनि यो ड्रागन फ्रुटको प्लान्टलाई चाहिँ यति ठुलो नै बनाएर फेरि अर्को पटमा रिपोर्ट गर्न सोच्दै हुनुहुन्छ भने एकदमै ध्यान दिएर गर्नुहोला है साथीहरू। यसको काँडाले चाहिँ एकदमै धेरै घोच्दो रहेछ कि, एकदमै गाह्रो हुँदो रहेछ। 2-3 जना चाहिँ लाग्छ कि यसलाई रिपोर्ट गर्नको लागि। मैले मेरो गार्डनमा गरेका हरेक कामहरू तपाईहरुमा सेयर गर्न मन लाग्छ नि त, त्यसैले आज यो ड्रागन फ्रुटको रिपोर्टिङको भिडियो पनि तपाईहरुमा सेयर गरेकी छु। तपाईहरुलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.